हेलो साथीहरू, फेरि पनि स्वागत छ मेरो अर्को भिडियोमा। अनि आजको भिडियो चाहिँ बिहानै सुरु गर्दैछु। आज चाहिँ हामी आमा छोरा ब्याक टु धरान हुँदै घर फर्किँदैछौँ। सो अन्तिमसम्म हेरिदिनु होला। अनि यस्तो राति छ, 38 मात्र हुँदैछ। अहिले आउँछ होला। के भयो एलेक्सलाई चाहिँ? लु अब जानुपर्छ छोरा।
त्यो चिसो मैले कमसेकम
मान्छे उठाउँदा उठाउँदा लु छिटो खाइसक्नु। खाँदै खाऊ। अनि र्याली खोल्नुपर्छ। मिठो। एलेक्स, माम खाने कि नै? माम खाने कि नखाने? आमा छोरा धरान आइपुगेको, मम्मी नै हुनुहुन्न, कहाँ जानु? आइ ढाडै दुख्यो म त, मेरो त अहिले त ढाड दुखेर कम्मर रहेर मर्ने बेला भइसक्यो। छोरा लड्छ, ओ लड्ला। अनि अहिले त के भएको, यो चिसो मौसम सुरु भएदेखि त नि यो मेरो कम्मर त चलाउनै नहुने गरी दुख्छ। अब फेरि भात खानुपर्छ। यो चाहिँ भेडेटारको फेमस। लु त अब झन् मोटाएको झन् खाएर किन नमोटाओस् त, भातसँग मिठो छ हुन्छ। मैले भात खाइसक्यो, यसो हेर्दैछु यसरी। मम्मी खाना खाँदै हुनुहुन्छ। एलेक्स, अनि तिमीले त ह्याप्पी बर्थडे गिफ्ट पनि पाइहाल्यौ, बोजूले दिइहाल्नु भयो। के साह्रो दादा भएको होला नि म त। यता हेर। साथीहरू, म चाहिँ उसको बोजू र नातिलाई छोडिराखेर बजारतिर जाँदैछु। माथि यो ऊ बाटो के भन्छ यसलाई, फोकलेनबाट जाँदैछु क्या म चाहिँ। दिउँसो त गरम गरम छ, बिहान र बेलुकामा त जाडो छ। मलाई यो घर यस्तो मन परेको, म देखाइदिन्छु ल। लुक, यस्तै घर बनाउनु मन छ मलाई। भित्र जग्गा किनेर बरु ठुलो स्पेस होइन, अनि यत्रो घर, यत्रो नभए पनि सानो। योबाट जाँदैछु, गरम छ पुरै। खाली सामान किन्नुपर्ने छ क्या हजुर। यता गऱ्यो उता गऱ्यो, यता घुम्यो यता गऱ्यो भने एक महिना बितिसक्यो। अब हामी चाहिँ भोलि चाहिँ होइन, अब पर्सि निकर्सी कहिलेतिर फर्किन्छौँ। अनि अब यो वर्षको लागि चाहिँ हाम्रो सक्यो के, ऊ छुट्टी सक्यो। अब अर्को नयाँ सालको लागि छुट्टी बचत गर्नु परेन, छुट्टी सञ्चित गर्नु पर्यो, त्यही भएर फर्किने। अब दिउँसो त गरम रहेछ हौ। ओ अलि यहाँ अगाडिदेखि म अटो चढ्छु, अटो पनि छ कि छैन, लाइनमा कुर्नुपर्ने हो कि। जुत्ताहरू यस्तो भएर चाहिँ कत्रो कत्रो घर बनाउँछ हौ मान्छेले। कोदो पनि पाकिसक्यो, गर्नेलाई जाप पनि हुन्छ, नगर्नेलाई पो जसै गरे पनि धर हुँदैन। फकलेन टापो यस्तो राम्रो बाला लागेको। अटोमा आइपुगेको मान्छे चाहिँ। सुन पसलमा सुन किन्दै हुन्छ क्या, भेट भएर यहाँनिर। मेरो बुढा आएको भन्नु न।
पैसा चाहिँ देखाइदिनु पऱ्यो अलि मजाले। अब सर कलर छ होला नि त यसमा पनि। सब्जी मन्डीमा खै कहाँ पाउँछ र यस्तो ब्याग? यस्तैमा त लानुपर्छ भन्ने छैन क्या, यस्तैमा चाहिँ। खै के बे? ए हेर्नु त कुन राम्रो। सुर्ती किन्ने चाहिँ मामी। खानु न। सुँघेर थाहा हुन्छ।
कति मिठो गनाउँदैछ।
छ्या, टाउको दुख्दैन कि क्या हो? यता हेर्नु त मिठो गनाउने मान्छे। कसरी अरे? काम सकेर खाजा खाने बेला, खाजा खाने ठाउँमा छौँ। हेलो सर, खानुहुन्छ नै पेट्रोल लगाइदिन्छु भनेको अनि मात्र हाँस्दैछ क्या यो। कसै चाहिँ यहाँ फेरि काम सक्यो अनि भाइ र छ्यामा चाहिँ उता गयो अनि म चाहिँ फर्केँ। अब भरे फेरि माथि जानुपर्ने छ छ्यामाकोतिर। मम्मा बोजूसँग रुँदै बस्यो। लुँदै बस्यो, लुँदै डल्ले त लुँदै हो। यो हामी चाहिँ मम्मीकोमा आएर पनि यता बोजूहरूकोमा आइसकेको छौँ। अर्को डल्ली पनि छ यहाँ, मेरो छोरा सुतिरहेछ यहाँ। एन्ड आजलाई चाहिँ यति नै साथीहरू। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला।